धन सबैको नहोला तर निधन सबैको हुन्छ। त्यसैले बाँचुन्जेल म जस्तो कोही छैन भनेर कहिल्यै घमण्ड नगरौँ। यदि मिठो फल खाने इच्छा राख्छौँ भने कर्म पनि त्यस्तै हुनु पर्यो नि, होइन र? नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नयाँ दिग्दर्शन कार्यक्रम अन्तर्गत सेक्रेट अफ लाइफ अर्थात् जीवनको रहस्य विषय यस कार्यक्रममा म निरूपण हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, योभन्दा अगाडिको एपिसोडमा हामीले कर्मको विषयमा, कर्मको रहस्यको विषयमा चर्चा गरेका थियौँ, जहाँ हामीले हाम्रो अघिल्लो जन्मको कर्मले नै तपाईँ हाम्रो अहिलेको भाग्य निर्धारण गर्ने रहेछ भन्ने कुरा हामीलाई राजयोग प्रशिक्षक ब्रह्मकुमार राजुजीले बताउनु भएको थियो। आज पनि यही सिलसिलामा यही कर्मको रहस्य उद्घाटन गर्नको लागि हामीसँग हुनुहुन्छ राजयोग प्रशिक्षक मोटिभेसनल स्पिकर ब्रह्मकुमार राजु घलेज्यू। आउनुहोस्, उहाँलाई आजको यस एपिसोडमा स्वागत गरौँ। स्वागत छ राजुजी यहाँलाई आजको यस नयाँ दिग्दर्शन कार्यक्रममा।
ओम शान्ति।
ओम शान्ति। राजुजी, मरेपछि आखिर कसैले केही लाने होइन, खाली हात आएको खाली हात जानु छ भन्ने कुरा सबैलाई थाहा छ। इभन कि एउटा कपालको रौँ समेत मरेपछि लान सकिँदैन, तैपनि मान्छे किन यति धेरै पाप कर्म गर्न उद्दृढ छ, यति धेरै नराम्रो कर्म गर्न किन उत्साहित भइरहेको छ?
वास्तवमा कर्मको यथार्थ ज्ञान नहुनुको कारणले। त्यसैले यो एकदमै जरुरी कुरा हो, किनकि अहिले मान्छेलाई यति व्यस्त छ कि कसैलाई फुर्सद छैन। जबसम्म हामीले के गरिराखेका छौँ, कस्तो कर्म गर्नुपर्छ भन्ने कुराको यथार्थ ज्ञान हुँदैन, मानिस यस्तै हुन्छ, भागिरहन्छ। एउटा भनाइ छ नि, महात्मा बुद्धले शान्तिको लागि महल छोड्नुभयो, तर हामी महल बनाउने होडबाजीमा चाहिँ शान्ति गुमाइरहेका छौँ।
एक्ज्याक्टली।
हामी दौडेको दौडेछौँ, भागेको भागेछौँ, हामीलाई कमाउनु परिराखेको छ, तर लाने केही पनि होइन। यो थाहा छ भन्छ, जब संसारमा जान्छ नि अनि त्यतिखेर भन्छ खै के रहेछ र मरेर लान, यस्तै त रहेछ जिन्दगी भन्छ। त्यहाँ पुगेपछि थाहा छ सबैलाई। अघि भर्खर भाइले पनि भन्नुभयो एउटा कपालको रौँ पनि लान सक्दैन। निश्चित रूपमा हो, सुन पनि त्यति मात्रै हाम्रो हो रे जति हामीले लगाउँदा घोटिन्छ अरे कि, बाँकी छोरा बुहारीले निकालेर लैजान्छ है, निकाल्छ है।
लासबाट समेत निकाल्छ। हजुर।
मिलेदेखि त त्यो दाँतको पनि कोट्याइ कोट्याइ निकाल्थ्यो होला, होइन, नाकको कानको कुनै पनि चिज लानु सक्दैन।
हजुर।
फेरि पनि किन यस्तो भइरहेको छ त भन्दा मानिसलाई यति धेरै लालच छ, लोभ छ, फेरि पनि अझै चाहिरहेको छ। र वास्तवमा भन्ने हो भने जस्तो एउटा भनौँ न, चराचुरुङ्गेले आफ्नो बच्चालाई कहिले पनि गुण बनाएर तयार गरेर दिन्न, उनीहरूले उड्न सिकाउँछ।
एक्ज्याक्टली।
तर हामी के गरिराखेका छौँ यहाँ भन्दाखेरि हाम्रो पुस्तौँ पुस्तालाई चाहिँ हामीले सम्पत्ति दिन खोजिराखेका छौँ कि यस्तो सम्झिराखेको छ कि आफ्नो सन्तानप्रति उनीहरूलाई विश्वासै छैन, यिनीहरूले कमाउनु सक्ला, म हिजो साधारण अवस्थाबाट आज यो अवस्थामा पुग्यो, मेरो पनि सन्तानले कमाउन सक्छ भन्ने विश्वासै छैन कि। उनीहरूलाई कमाउन सिकाउने हो, कमाएर दिनु जरुरी छैन। त्यसो भएको हुनाले जे जति छ लिएर जाने सम्पत्ति के हो त आखिरी, होइन? छोडेर जाने सम्पत्तिलाई हामी जम्मा गर्न गइरहेका छौँ, लिएर जाने सम्पत्तिलाई हामीले ध्यान दिइराखेका छैनौँ।
हजुर।
जबसम्म कर्मको यथार्थ राजलाई बुझ्दैन तब यस्तो चिजहरू हुन्छ। जब लोभ लालच बढी हुन्छ तब यस्तो चिजहरू हुन्छ।
लोभ लालच नगरिकन पनि त हुँदैन नि, होइन?
नै जरुरी छैन कि यो लोभै गर्नुपर्छ भन्ने छैन, आवश्यकता छ। तर हामी के हुन्छौँ, इच्छाको पछाडि भागिरहन्छौँ। इच्छा कि आवश्यकता है, हामीलाई यो चाहियो त्यो चाहियो, आवश्यकता छ, त्यो जहाँ पढाएर पनि पुरा हुन्छ। तर जो हाम्रो मनको इच्छा हुन्छ त्यो कहिले पुरा हुँदैन। जब मनुष्य इच्छाको पछाडि भाग्छ नि तब यो समस्याहरू आउन थाल्छ।
भनेपछि इच्छा धेरै राख्नु भएन, जस्ट आवश्यकता कति हो त्यसको चाहिँ परिपूर्ति गर्ने।
हो,
भनेपछि अहिले गरेको नराम्रो कर्मको सजाय नै हामीले अर्को जन्ममा पाउने, अर्थात् जस्तो कर्म गर्छौँ त्यसको फल नेक्स्ट बर्थमा पाउने।
सबै कर्महरू त्यस्ता हुँदैनन् है। जस्तो अहिले बासी खाएर अर्को जन्ममा गएर रोग लाग्ने होइन, त्यो अहिले नै हुन्छ। प्राय कर्मको सजाय मानिसले त्यही बेलामा नै भोग्छ है। अहिले मैले लुगा लगाएन भने यो जाडो ठाउँ छ, मलाई चिसो अहिले हुने हो है। तर जब केही यस्ता कर्महरू हुन्छन् जुन कर्म बाँकी रहन्छन्, त्यसको हिसाब किताब चाहिँ अर्को जन्ममा पनि बेहोर्नु पर्ने हुन्छ।
तर हेर्नुहोस् न, हाम्रो यो समाजमा खुलेआम भ्रष्टाचार भइरहेको छ, हत्या हिंसा, यसको लेखाजोखा राख्नै सकिँदैन, अत्याधिक भइरहेको छ। यो अवस्थामा झन् पाप कर्म मौलाउँदै गएको छ। जसले यस्तो कर्म गरिरहेको छन् उनीहरू नै झन् एकदम सम्पत्तिवान, होइन, उनीहरू नै झन् अझ धेरै सम्पन्नशाली भइरहेका छन्। खोइ त यसको लेखाजोखा? तपाईँले भने जस्तै कर्मको फल खोइ त प्राप्त गरेको?
झट्ट हेर्दा हामीलाई त्यस्तो लागेको मात्रै हो, तर कर्मको हिसाब किताब आत्मभित्रै त्यो संस्कारको रूपमा रहन्छ।
जसरी तपाईँले हार्ड डिस्कमा जे जे चिज राख्नुहुन्छ त्यहाँ सबै चिज छ त्यहाँ है। त्यस्तै गरी आत्माको पनि हरेक स्वभाव संस्कार त्यो संस्कारको रूपमा रहन्छ। गरेका कर्महरू कुनै पनि कर्महरू त्यहाँ नहुने भन्ने, लुक्ने भन्ने हुँदैन। एउटा सानो प्रसङ्गबाट बुझाउन चाहन्छु।
प्लिज।
यहाँलाई भीष्म पितामहको नाम त सुन्नुभयो होला है, महाभारतको एउटा प्रमुख पात्रमध्येको एक पात्र।
हजुर हजुर।
भीष्म पितामहलाई अन्तिममा बाण लाग्यो। एकै बाणले कैयौँ सेनाको मृत्यु हुन्थ्यो, तर पितामहलाई बाणमाथि बाण अर्जुनले प्रहार गर्नुभयो। रगत निस्किँदैछ। उहाँलाई महसुस भइरहेको छ कि सायद मैले कौरवको नुन खाएको थियो, त्यसैले मलाई पीडा हुँदैछ। उहाँलाई खुट्टादेखि टाउकोसम्म बाँडै बाणको शैयामा उहाँ बस्नु पर्यो, फेरि पनि उहाँको मृत्यु भएन। जबकि पितामहलाई इच्छा मृत्युको वरदान थियो।
ओके
उहाँले ईश्वरलाई सम्झिनुभयो, भगवान म इच्छा मृत्यु भएर पनि आज यस्तो पीडा हुँदा मैले आफ्नो देहलाई किन त्याग्न सकिरहेको छु? त योगी थियो, तपस्वी थियो। भगवानले उहाँलाई साक्षात्कार गराउनु कि 7 जन्म अगाडिको साक्षात्कार गराउनु पर्यो। उहाँ राजा हुनुहुन्थ्यो, जङ्गलमा जाने, शिकार गर्ने, त्यो दृश्य उहाँले देख्नुभएछ। त्यो दृश्य देखिसकेपछि उहाँले भगवानलाई भन्नुभएछ, भगवान यो त मेरो 7 जन्म अगाडिको पाप कर्म मैले आज किन भोग्दैछु?
ओके, भनेपछि सातौँ जन्म अगाडिको पाप कर्म रहेछ भने पनि पछि भोग्न पनि हामी तयार हुनुपर्ने रहेछ।
हजुरको कर्म, हजुर मैले आज किन भोग्दैछु?
ओके।
भगवानले भन्नुभयो, वत्स 6 जन्म तिमीलाई तिम्रो पुण्य कर्मले बचाएको थियो, आज तिम्रो पुण्य कर्म समाप्त भएको छ, त्यसैले तिमीले यो महसुस गर्दैछौ।
ओके।
समाजमा कहिलेकाहीँ हामी यस्तो देखिरहेका हुन्छौँ कि जुन मान्छेले गलत गर्दैछ उनीहरू मोजमस्ती गर्दैछन्, उनीहरू ठुला ठुला घर बनाइरहेका छन्, महँगा महँगा गाडी चढिरहेका छन्। हुनसक्छ उहाँहरूको कुनै न कुनै बेलाको पुण्य कर्मले उहाँहरूलाई साथ दिइरहेको छ, तर यसपालि उहाँले यदि पाप कर्म गर्नुहुन्छ भने त्यसको सजाय चाहिँ अवश्य पनि भोग्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसैले पितामहले भन्नुभयो अरे, भगवान यदि मैले 6 जन्मसम्म अलि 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 गरेर तिर्नु पाएको भए सायद आज यस्तो पीडा त हुँदैन थियो होला नि।
हजुर। आहा।
तब भगवानले भन्नुभयो अरे, वत्स जब तिमीले अरू पशुपन्छीको हत्या गरिरहेको थियो के तिमीलाई त्यतिखेर उनीहरूको पीडा महसुस भएको थियो? जब तिमी आज खुद भोग्दैछौ तब तिमीलाई यो महसुस भइरहेको छ। त्यसैले भनाइ पनि छ नि, गीतामा पनि भनेको छ कि कर्म गर फलको आश नगर, किनकि कर्म गरेपछि अटोमेटिकली फल मिल्छ।
फल फल्छ।
हामीले कागती रोपेपछि अमिलै फल्छ, त्यहाँ जतिसुकै चिनी पानी हाले पनि त्यहाँ गुलियो फल्दैन। खुर्सानी पिरो छ, जतिसुकै त्यहाँ हामीले शीतल चिज राखौँ त्यो पिरो नै हुन्छ। त्यसैले गरेको कर्म भोग्नै पर्छ।
त्यसको गुण नै ओके।
यो कुरा बाइबलमा पनि भनेको छ, केवल गीतामा मात्रै होइन, बाइबलमा पनि भनेको छ, जस्तो बीज रोप्नेछौ त्यस्तै फल काट्नेछौ।
हजुर।
यदि विज्ञानको नियमलाई पनि हेर्ने हो भने हामीले भनिन्छ नि, every action has equal and opposite reaction, हरेक क्रियाको विपरीत प्रतिक्रिया हुन्छ।
right.
मनुष्य आत्माले यही बुझ्न सकेको छैन कि वास्तवमा हामी पाप गर्यो अनि मैले त फलाना ठाउँमा मैले यति लाख डोनेसन दियो त मैले मेरो पाप कर्म चुक्ता भयो, तर होइन। यदि मैले 1 करोड भ्रष्टाचार गरेर मैले 10 लाख कहीँ दान दियो भने पनि 90 लाख त अझै पनि पापको खातामा छ है। त्यसैले कुनै पनि कर्म गरेका कर्महरू लुक्दैनन्, त्यो आत्मामै रहन्छ है। त्यसैले यदि मैले मन्दिरमा गएर भजन कीर्तन गर्दैमा या मस्जिदमा गएर नमाज पढ्दैमा या गुम्बामा गएर मैले माला जप्दैमा या चर्चमा गएर प्रार्थना गर्दैमा मेरा पाप कर्महरू कटिँदैन। जबसम्म यदि मैले नराम्रो कर्म गर्छु भने त्यो मैले भोग्नु नै पर्ने हुन्छ है, चाहे भोलि,
चाहे आज होस् या चाहे सातौँ जन्म पछाडि होस्।
कहीँ पनि कुनै पनि बेलामा कहीँ न कहीँ जब त्यो समय आउँछ, यदि मलाई पुण्य कर्म छ भने त्यसले मलाई बचाउला, त्यो आफ्नो ठाउँमा छ। जुन दिन पुण्य कर्म समाप्त हुन्छ पापको सजाय भोग्नु नै पर्छ। त्यसैले हामी देख्छौँ नि आज करोडौँको गाडी चढिरहेको छ तर मनमा पीडा छ, किनकि पुण्य पनि छ त साथमा पाप पनि छ।
राइट। सानो झुपडीमा बसेको छ तैपनि उसलाई सुख मिलिरहेको छ।
भगवानले यहाँनिर कसैलाई पनि छुट या डिस्काउन्ट दिने कुरा हुँदैन कि मेरो मन्दिरमा आएर यसले मलाई पूजा गरेको छ या चर्चमा आएर यसले मलाई प्रार्थना गरेको छ या गुम्बामा आएर।
ओके।
एक एक आत्माले गरेको एक एक कर्मको हिसाब किताब भोग्नै पर्ने हुन्छ।
पक्कै पनि अहिलेको समयमा धेरैभन्दा धेरै ज्ञान छ, कसैलाई ज्ञानको अभाव छैन। यहाँले भन्नुभएको थियो कि हामीले इभन कि सोसियल मिडिया, युट्युब हेऱ्यौँ भने पनि त्यहाँ धेरै हामीले नलेज लिन सक्छौँ। तर राजु सर, किन यस्तो हुन्छ कि मान्छेले आफ्नो व्यवहारमा उतार्न सक्दैन? ज्ञान त सुन्छ तर यो बुद्धिरूपी भाँडामा किन त्यो छिर्दैन? किन त्यस्तो भइरहेको छ अत्याधिक ज्ञान भएर पनि?
इन्फर्मेसन मात्रै भयो, अभ्यास भएन नै। जबसम्म हामीले कुनै पनि चिजलाई गर्न भन्छ नि, कुनै पनि एउटा साइकोलोजीमा एउटा भनाइ छ कि कुनै पनि चिज जब हामी निरन्तर 21 दिनसम्म गर्छौँ भने बल्ल त्यो हाम्रो एउटा ह्याबिट बन्छ, बानी बस्छ। त्यसैले कुनै पनि चिजको एउटा राम्रो गर्नुको लागि पनि मैले गर्छु मात्रै भनेर हुँदैन। कैयौँ पटक हामीले सोचेको हुन्छ कि अब मैले यस्तो गर्छु, अब म राम्रो गर्छु, तर हामीले त्यसलाई के गरिराखेको हुँदैन भन्दाखेरि त्यसलाई अभ्यास गर्दैनौँ, अनि भोलिदेखि गर्छु, त्यस्तो गरिराखेको हुन्छ।
हजुर, भोलिदेखि गर्छु, पर्सिदेखि गर्छु भन्छ। हजुर हजुर। अनि कहिलेकाहीँ हामी केही दिनसँग निरन्तर गर्छौँ, एप्लाई गर्छौँ है त्यो व्यवहारमा, बट केही दिन पछाडि फेरि हामीलाई अल्छी लागेर आउँछ भने।
त्यसले हामीले निरन्तरता दिँदैनौँ।
हजुर हजुर
त्यसैले जबसम्म हामी निरन्तर रहँदैनौँ र त्यो पनि दृढतापूर्वक म एनी how म गर्छु भन्यो भने त्यो हुन्छ,
हजुर। म फेरि कर्मतिरै आउन चाहन्छु कि हामीले अघिल्लो जन्म कस्तो कर्म गरेका थियौँ भनेर यो हामीले जान्न सक्छौँ र आगामी दिनमा फेरि हाम्रो कर्ममा सुधार गर्न सक्छौँ।
अवश्य पनि सकिन्छ।
ओके।
जस्तै एउटा सानो बच्चालाई हेऱ्यो भने पनि हामीले यो बुझ्न सक्छौँ कि यसको अघिल्लो जन्म कस्तो थियो होला भन्ने कुरा, होइन? तपाईँ हेर्नु न, कोही बच्चा एकदम शान्त हुन्छ, एकदम ज्ञानी, बाबुआमाले भन्छ कि यो देउतै जस्तो छ। त्यही कसैको बच्चा कस्तो हुन्छ कि एकदम चकचक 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 गरेको गरे गर्छ, नै राक्षसै हो त, राक्षस कति दुःख दिनु सकेको भन्छ कि।
हजुर।
यसको मतलब त्यसबाट पनि बुझिन्छ कि उसको अघिल्लो जन्म कस्तो थियो भन्ने कुरा नै। अब कोही कोही सानो सानो बच्चा त्यही ठुल्ठुलो कुराहरू गर्छ, कुनै कुनै सानो बच्चाहरू यस्तो राम्रो राम्रो कुराहरू गर्छन्, त्यसको त्यो नलेज कहाँबाट आयो त?
हजुर,
यसको मतलब अलरेडी त्यो आत्मामा त्यो ज्ञान थियो। कोही कोही बच्चाहरू चोरी गर्छ सानैदेखि, उसको बुवा आमा कोही पनि घरमा चोर हुँदैन, तर त्यो सानो बच्चा चोरी गर्न सुरु गर्छ।
सानैदेखि।
डान्सिङ सोहरू हेऱ्यो भने यति राम्रो डान्स गर्छ, त्यो बच्चाले खासै सिकेको पनि हुँदैन, तर उसले यति राम्रो राम्रो स्टेपहरू गर्छ, उसले कहाँबाट सिक्यो त भन्दा त्यो आत्मामा अलरेडी त्यो संस्कार पहिलो जन्मको थियो।
हजुर।
कोहीले शास्त्र पढेर सुनाउँछ, कोही बच्चाहरू यस्तो हुन्छ ठुला ठुला कलाकारहरूले सुरमा गाउनलाई कहिलेकाहीँ गाह्रो हुन्छ, तर सानो सानो बच्चाहरू यति सुरिलो हुन्छ, यति समझ हुन्छ, उनीहरूले यति राम्रोसँग गाउन सक्छ।
हजुर हजुर।
त्यो कहाँबाट आयो त भन्दा त्यो आत्मा अघिल्लो जन्ममा पनि गीत सङ्गीतमा थियो, त्यो अभ्यास थियो। त्यसैले आत्मामा गरेका हरेक कर्महरू त्यो साथ रहन्छ, हामीले याद नगरेको मात्रै हो।
हजुर हजुर।
र हामी आफैले पनि हाम्रो बचपन, हाम्रो अघिल्लो जन्म पुण्य कर्म धेरै थियो कि पाप कर्म धेरै थियो भनेर कसरी महसुस गर्न सकिन्छ?
हजुर।
एउटा बाल्य अवस्थालाई हेरौँ, म कस्तो घरमा जन्मेँ है। यदि मेरो आफ्नो घरलाई हेऱ्यो भने म सम्पन्नशाली घरमा जन्मियो भने सम्झिनुहोस् कि मेरो पुण्य कर्मको फल थियो। त्यही क्षणमा एकदम यस्तो घरमा पनि जन्मिन्छ जहाँ बुवा आमाको ठेगान हुँदैन है। अब गरिब घरमा, एउटा अनएजुकेटेड फ्यामिलीमा जन्मिनु पनि के हो?
पूर्व जन्मको।
कर्मको कुनै न कुनै एउटा हिसाब किताब हो। तर गरिब घरमा जन्मेर पनि धेरै माथि जान सक्छ, किनकि त्यो आत्मामा गुण पनि छ त अवगुण पनि छ।
ओके।
पुण्यको कारणले ऊ धेरै अगाडि बढ्न सक्छ भने कहीँ न कहीँ कुनै न कुनै कर्मको कारणले ऊ नराम्रो ठाउँमा जन्म लिनु पनि पुग्छ।
गरिब गरिब परिवारमा जन्म लिनु। ओके।
अब बाल्यकाललाई हेरौँ है, बचपनको अवस्थामा त्यतिखेर मेरो साथीहरू कस्तो थियो त है, मसँग मिल्ने थियो या कोही मसित झगडा गर्थ्यो?
हजुर। हजुर
यसको मतलब त्यहीँबाट नै बुझिन्छ कि त्यो आत्मासँग मेरो रिलेसन कस्तो थियो है। बचपनमा मैले धेरै दुःख पाएँ भन्छ कसैले, होइन, कोही सुखै सुख पाउने हुन्छ, दुःखमा पायो माना कहीँ न कहीँ कर्मको हिसाब किताब थियो।
हजुर।
उसले सुख भोग गर्दैछ माना कहीँ न कहीँ उसलाई पुण्यले साथ दिइराखेको छ। जीवनभर फर्केर हेरौँ आफ्नो जीवनलाई, के हामीलाई सहयोग गर्ने साथीहरू छन् या हामीलाई विरोध गर्ने? त्यहीँबाट पनि बुझिन्छ कि मेरो कर्म पहिला राम्रो थियो या केही हिसाब किताब थियो नै। कहिलेकाहीँ हामीले गर्दै नगरेको काममा पनि हामीलाई दोष लगाइराखेको हुन्छ। यसको मतलब कहीँ न कहीँ कर्मको हिसाब किताब छ है। हाम्रो आफ्नै जीवनलाई फर्केर हेऱ्यो भने पनि हामीले यो महसुस गर्न सक्छौँ अनि कहिलेकाहीँ मान्छे परिबन्धमा पर्छन्, अनेक प्रकारको समस्यामा आउनु, यसको मतलब कहीँ न कहीँ मैले मिस्टेक गरेको थियो।
राजु सर, कहिलेकाहीँ यस्तो पनि हुन्छ कि समस्या आउँछ अनि फेरि अटोमेटिकल्ली समाधान हुन्छ। त्यतिखेर समस्या आउँदा चाहिँ मनमा एकदम हलचल आउँछ, oh God how to solve it भन्ने, मतलब त्यस्तो किसिमको जिज्ञासाहरू आउँछ, कसरी यसको समाधान गर्न सकिला। तर यत्तिकै हामी चुप्पो लाएर बस्दाखेरि पनि त्यसको चाहिँ अटोमेटिकली समाधान हुन्छ। यो यसको पनि कर्मको केही राज छ।
एकदमै यसको मतलब कहीँ न कहीँ पुण्यले साथ दिइराखेको छ।
हजुर।
हामीले कैयौँ पटक राम्रो काम पनि गरेका हुन्छ, सबैले गरेका हुन्छन्। यदि त्यस्ता पुण्य कर्महरू छन् भने त्यो पुण्य कर्मले हामीलाई त्यस्तो अवस्थामा साथ दिइराखेको हुन्छ। त्यसैले पुण्य कर्म गर्नु अत्यन्त जरुरी पनि हुन्छ। यदि मेरो जीवनमा अनेक प्रकारका दुःख छन्, एक समस्यापछि अर्को समस्या आइराखेको छ, माना पुण्यको कमी छ, कहीँ न कहीँ मैले पुण्य गुमाइराखेको छु।
हजुर।
यदि मेरो काम राम्रो हुँदैछ, मेरो सफलता हात लागिराखेको छ, मान मेरो मेहनत पनि छ यो जन्मको भने कहीँ न कहीँ मेरो पुण्यले या कहीँ न कहीँबाट कसैको आशीर्वादले मलाई के गरिराखेको छ, साथ दिइराखेको हुन्छ। यदि मेरो काम माथि काम बिग्रिन्छ है, जे सोचेको त्योभन्दा ठ्याक्कै विपरीत भइरहेको छ भने त्यसबाट पनि मैले बुझ्नुपर्छ कि मेरो पुण्य कम हुँदैछ। जब मेरो आम्दानी त्यति हुँदैन, खर्च बढ्छ भने मलाई कमाउन जरुरी हुन्छ। त्यस्तै यदि मेरो जीवनमा अनेक प्रकारका समस्याहरू छन्, दुःख छ, म भित्र कष्ट छ, पीडा छ भने जरुर मलाई पुण्यको कमी छ, मैले पुण्य कर्मलाई बढाउन जरुरी हुन्छ।
कहिलेकाहीँ मान्छे परिबन्धमा पनि पर्छ, गर्दै नगरेको कर्मको आरोप पनि राख्छ। त्यो अवस्थामा यो कर्मको फल हामीले कसरी भोगिरहेका छौँ भन्ने कुरालाई कसरी जान्न सकिन्छ?
बडा मिठो प्रश्न राख्नुभयो। वास्तवमा एउटा घटना मलाई याद आयो। कुनै बेला मैले त्यो नवभारत टाइम्समा चाहिँ छापिएको कुरा, पहिला इन्डियाको एउटा घटना हो। एउटा बुढेसकालमा एकजना व्यक्तिको छोरा जन्मियो। हेर्नुहोस्, यस्तो छोरा जन्मियो, त्यो छोरा रोगी। त्यो छोराको उपचारको लागि बाबुआमाले अनेकौँ खर्च गर्यो, अनेकौँ स्थानमा लग्यो, कहीँबाट पनि उपचार हुन सकेन।
ओके।
बिमार छ, हर दिन एक दिन एक वर्षको कुरा होइन, वर्षौँ वर्ष बित्यो। छोरा युवा भइसक्यो, फेरि पनि बिमार। बुवा आमाको सेवा गर्नुभन्दा पनि छोराको लागि मात्रै बुवा आमाले गर्नुपर्ने। अनि यतिसम्म भयो कि अब यस्तो अवस्था आयो कि कसैले भन्यो सायद विवाह गर्यो भने सुध्रेला है, उसलाई विवाह पनि गरिदियो अरे, फेरि पनि सुधार हुन सकेन। एकदमै झन् रोगले च्याप्दै जाने, खर्चमाथि खर्च, घर घरेडी बिक्री भइरहेको छ, एकदमै नाजुक कन्डिसनमा आइरहेको छ, फेरि पनि समस्याको समाधान भएन। त्यसपछि हस्पिटलाइज भयो। डाक्टरले भन्नु पर्यो, माफ गर्नुहोस्, अब हामी तपाईँको छोरालाई बचाउन सक्दैनौँ। एउटा बुढेसकालमा जन्मिएको छोरा अब बाँच्नेवाला छैन, अरू कुनै सन्तान छैन, सारा एकातिर सम्पत्ति पनि गइरहेको छ, अर्कोतिर यो कन्डिसनमा छ। हात खुट्टा थरथर काम्दै काम्दै जब ऊ आफ्नो छोराको रुमतिर गयो, जब ढोकामा पुग्यो, छोराले बाउलाई बोलायो अरे, ओइ यहाँ आइज। बाउलाई लागि यसले कसलाई बोलाएको छ भनेर पछाडि फर्केर हेऱ्यो। पछाडि फर्केर हेरेको कोही पनि छैन। अनि छोराले भन्छ अरे, मैले तँलाई बोलाएको, यता आइज। बाउ जिरिङ्ग, एक त बुढेसकालमा छोरा अब रहनेवाला छैन, छोराको यस्तो प्रतिक्रिया। जब नजिक बाउ पुग्यो, चिनिस् मलाई? छोराले, अरे तँलाई किन नचिन्न, त त मेरो छोरा। अरे म तेरो छोरा होइन, म तेरो भाइ हुँ भन्छ। अचम्म, त त मेरो छोरा होस्, तँलाई अझै पनि थाहा छैन? झसङ्ग भयो। उनीहरू दुईजना दाजुभाइ रहेछ। त्यो दाजुभाइमा छोरा भाइ बिरामी रहेछ। भाइ बिरामी थियो, भाइको लागि उपचार गरिरहनु पर्ने, दाइले कमाउनु पनि पर्ने, बुवा आमा नभएको समय यस्तो पनि आयो, विवाह गर्नुपर्ने भयो, विवाह गर्यो। भाउजूले पनि देवरलाई माया गर्ने, देवरले पनि भाउजूलाई माया गर्ने, दाइले पनि माया गर्ने। तर समय परिस्थिति यस्तो आइदियो कि सबैले भन्यो होला, तेरो देवरको मात्रै खर्च गरेर हुन्छ, तेरो घर पनि त हेर्नुपर्छ, त्यसलाई मात्रै खर्च, आखिरी बाँच्ने पनि होइन। तब भाउजूको मनमा कता कता आफ्नो भविष्य सेक्युर गर्नलाई होला मनमा केही पाप आउन सक्छ। श्रीमानसँग सल्लाह गर्यो, म मेरो भाइलाई त्यसो भने तँ त अहिले भर्खर आएको, मेरो भाइ त बचपन देखिन्छ, तैँले मेरो लागि यस्तो सोच्ने। फेरि पनि श्रीमान श्रीमतीको झगडा परालको आएको, मैले भन्न खोजेको त्यस्तो होइन। किन हामी यस्तो कर्म नगरौँ जसको कारणले उसले पनि मुक्ति पाओस् र हामी पनि यो पीडाबाट मुक्ति पाऊँ। के गर्ने त भनेपछि एउटा वैद्यलाई ल्याएर औषधि पनि दिने र औषधिमा पनि चाँडै जाने किसिमको प्रयोग गरेर उसलाई खुवाइदिएको रहेछ है।
Slow poison. Okay.
अब त्यसरी खुवाइसकेपछि उसको त मृत्यु भयो। अब मृत्यु भइसकेपछि यो कुरा घटना जब स्मृति आयो, बुवा अघिल्लो जन्मको दाई रुनु सुरु गर्नुभयो कि भाइ मलाई माफ गरिदे, मैले गल्ती गरेँ, मैले धेरै गल्ती गरेँ, मलाई माफ गरिदे, तेरो भाउजूलाई पनि माफ गरिदे। अनि भाइले भन्नुभएछ, मलाई छोराले, यो जन्मको छोराले, दाई माफी माग्नु पर्दैन, जुन सम्पत्तिको लागि तिमीहरूले मलाई चाँडै पठाएको थियो मैले मेरो सम्पत्ति लिइसकेँ। यसको मतलब कर्मको हिसाब किताब भोग्नु पर्यो। भाउले भनेछ, भाइ मैले त गल्ती गरेँ, मैले बुढेसकालमा सजाय पाउने भयो, तेरो भाउजूले पनि गल्ती गर्यो, उसले पनि सजाय पाउने भयो, तर तेरो श्रीमतीले के गल्ती गरेको थियो जो सजाय भोग्नु पर्ने भयो? अनि उसले भने रे, चिन्ता गर्नु पर्दैन दाइ, यो त्यही वैद्य हो जसले मलाई विष हालेर मारेको थियो।
हजुर।
त्यसैले कहीँ न कहीँ कुनै न कुनै रूपमा, चाहे त्यो छोराको रूपमा होस् या छोरीको रूपमा, श्रीमतीको रूपमा, आफन्तको रूपमा, साथीभाइको रूपमा, कहीँ न कहीँ कर्मको हिसाब किताब लिन चाहिँ आइपुग्दो रहेछ। त्यसैले कोही पनि कर्म सिद्धान्तबाट वञ्चित छैन। हामी जस्तो कर्म गर्छौँ त्यसको सजाय अवश्य पनि भोग्नुपर्छ। राम्रो कर्मको फल त्यसको प्राप्तिको रूपमा हामीले पाउँछौँ।
पक्कै पनि यहाँले भने जस्तै हामीले सातौँ जन्म अगाडि नराम्रो कर्म गरेको रहेछौँ भने पनि त्यसको फल आज भोग्न पनि सक्छौँ, या आजै कुनै नराम्रो कर्म गरेका रहेछौँ भने पनि बेलुका त्यसको फल पनि भोग्न सक्ने रहेछौँ।
एकदम हजुर।
राजुजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समय सकिसकेको छ, पुनः हामी कर्मको विषयमा अर्को एपिसोडमा छलफल गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, फुलको सुगन्ध हावाको दिशामा बहन्छ, तर व्यक्तिको राम्रो कर्म चारै दिशामा फैलिन्छ। हो, यो कुरालाई यदि मनन गर्ने हो, चिन्तन गर्ने हो भने पक्कै पनि तपाईँ हामी सकारात्मक कर्म, पोजिटिभ कर्म गर्न प्रेरित हुन्छौँ भन्दै आजको यस नयाँ दिग्दर्शन कार्यक्रमबाट म न्युप्रन लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।